डर त अभियसली डर त भइहाल्छ। अब बोयफ्रेन्डको ड्याडी मम्मीहरू सबैसँग भेट्दाखेरि अलिकति अक्वर्ड फिल होइन, अब कन्भर्सेसन के गर्ने होला भन्ने टाइपको चाहिँ थियो।
यो मुभीमा त गर्दिनँ होला सायद। सानो बेला त भन्थ्यो गुन्डाको छोरी भने जस्तो हुन्छ नि, त्यस्तो भन्थ्यो होइन। रिकल गर्नै डर लाग्छ, फेरि ढाल्दैला कि भने जस्तो कमेन्टहरू आइरहेको हुन्छ कि। कसैलाई पनि भनेन कि म चाहिँ उहाँको छोरी हुँ भनेर। मेरो दिदी यहाँ हुनुभएको भए सायद मेरो दिदीको नि क्यारेक्टर हुन्थ्यो यसमा।
सबैजनालाई यो सम्पूर्ण मिडियामा हामीसँग द्वन्द्व निर्देशक राजेन्द्र खड्कीको परिवार हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ, केहीलाई छोडेर है।
नमस्ते। नमस्ते।
आज चाहिँ हामीलाई इन्ट्रोडक्सन चाहिँ रोमीजीले गराउनुहुन्छ, को को हुनुहुन्छ यहाँ भनेर चाहिँ सुरुवातदेखि नै। यता
वेल नमस्ते। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि मेरो भाइको छोरा
भाइको छोरा भतिज भदा भदा।
भदा, मेरो भदा जोर्जेन, अनि उहाँ मेरो आन्टी हुनुहुन्छ सरला आन्टी, अनि उहाँ मेरो बुहारी सङ्गीता, अनि मेरो बहिनी अनुषा, सोनु, श्रेया सरी, अनि एलिसा।
सिया, सबैजना तपाईँको फ्यामिली हुनुहुन्छ।
हजुर, मेरो फ्यामिली अनि मेरो क्लोज फ्यामिली फ्रेन्डहरू।
क्लोज फ्यामिली फ्रेन्ड हो।
हजुर।
आज चाहिँ के विषयमा तपाईँहरूले भेट्दै हुनुहुन्छ यहाँनिर? यो फ्यामिली ग्यादरिङ के को लागि हो?
वेल हामी चाहिँ यहाँ मुभी सुटिङ, त्यो मुभीको चाहिँ सुट भइरह, त्यसको लागि चाहिँ हामी यहाँ आएका हौँ।
कुन मुभी अलिकति खुलाउन मिल्छ?
मुभी चाहिँ चिकचाको पैसा खान गाह्रो, त्यो चाहिँ मेरो ड्याडीको मुभी, अपकमिङ मुभीको लागि।
हजुर, अहिले म्युजिक भिडियो पनि सुट भइरहेको थियो आज होइन?
हजुर हजुर।
तपाईँहरूले देख्नुभयो त्यहाँनिर, तपाईँहरूले पनि केही त्यहाँ गर्नुभयो जस्तो लाग्थ्यो पार्टिसिपेन्ट, कस्तो भयो तपाईँहरूको अनुभव सुनाइदिनुहोस् न।
तपाईँहरूले भनिदिनु है, पार्टिसिपेन्ट भएकोहरूले चाहिँ भनिदिनु कस्तो लाग्यो।
रमाइलो भयो होइन।
अनि तपाईँलाई
हजुर, म त एक्साइटेड थिएँ सुटिङ हेर्नलाई, जे होस् एज अ अडियन्स।
हाम्रो बुहारी नानीलाई।
ओके, यता भाउजूलाई कस्तो लाग्यो?
ठिकै भइरहेको छ अहिले।
रमाउनु भयो कि भएन यहाँ?
रमाइलो भयो।
अब राजेन्द्र सरलाई हामीले देखेता अनुसार, चिने अनुसार चाहिँ एकदम रमाइलो हुनुहुन्छ होइन? उहाँको विशेषता सुनौँ न आज हाम्रो म्यामबाट सुनौँ, आज भाउजूबाट। उहाँको राम्रो लाग्ने बानी के छ राजेन्द्र सरको?
नराम्रो भन्ने केही छैन, सबै राम्रै छ होइन अहिलेसम्म चाहिँ ठिकै छ।
हजुर हजुर, ओके, हजुरबाट?
राम्रै हुनुहुन्छ।
हाम्रो छोरीलाई सोध्न चाहेँ मैले।
तपाईँहरूले देख्नु नै भएको छ ड्याडी कतिको फ्रेङ्क हुनुहुन्छ होइन, मिडिया लाइनमा पनि जतिको बोल्नुहुन्छ, फ्यामिलीहरूमा पनि त्यस्तै हो।
हजुर,
एज अ गार्जियन पनि मेरो त बेस्ट फ्रेन्ड जस्तै के ड्याडी चाहिँ, सबै कुरा सेयर हुन्छ, रमाइलो, एकदम फन लभिङ।
ओके, बुहारीजीलाई चाहिँ मैले एकदम स्पेसल क्वेसन सोध्न चाहेँ, किनकि जब बिहे गर्नुभन्दा अगाडि जसरी राजेन्द्र सरलाई चिन्नु भएको थियो त्यस्तै हुनुहुन्छ कि उहाँ फरक पाउनुभयो तपाईँले? हुन्छ नि, हामी पनि फर्स्ट टाइम नभेट्दा अलिकति डर लाग्ने हुन्छ, तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो?
होइन, उहाँ सेम, मैले जसरी फर्स्ट टाइम भेटेको थिएँ अहिले पनि त्यस्तै हुनुहुन्छ। उहाँले फर्स्टमै भेट्दाखेरि पनि अब ज्याकको गर्लफ्रेन्ड अब हुनेवाला बुहारी भनेर नै होइन, त्यसरी एक्सेप्ट गरेर मलाई कन्भर्सेसन गर्नुहुन्थ्यो।
हजुर, पहिला न
अहिले पनि त्यस्तै छ, हाम्रो रिलेसन राम्रो छ एकदम।
हजुर, अब मुभीकै बारेमा केही सुनौँ न, रोमीजीबाट सुन्न चाहेँ मैले होइन। अब मुभी विशेष त के को विषयमा छ होइन?
हजुर
राजेन्द्र सर त हुनुहुन्न अहिले, सुटिङमै व्यस्त हुनुहुन्छ, त्यही भएर हजुरबाटै जान्न चाहेँ मैले।
हजुर। वेल मुभी चाहिँ एक्ज्याक्टली अब मुभी नै बन्छ भन्ने चाहिँ सोचेको थिएनौँ, किनभने एउटा चाहिँ चिकचा भन्ने जुन राजमतीको हाम्रो क्यारेक्टर ड्याडीले प्ले गर्नुभएको थियो जुन, त्यो क्यारेक्टरको नामबाट चाहिँ ड्याडीले खास म्युजिक भिडियो मात्र गर्ने भन्ने सायद त्यो थियो, तर त्यो रिलिज गर्ने बित्तिकै अब त्यो अलि भाइरल भयो होइन। त्यसैमा चाहिँ ड्याडीले चाहिँ कन्सेप्टमा चाहिँ यही कन्सेप्टमा चाहिँ मुभी नै बन्यो भने चाहिँ राम्रो हुन्छ भनेर, अब यसको चाहिँ मुभीको स्क्रिप्ट छैन होइन, त्यही भएर हामीलाई चाहिँ फर्दर अब कुन सुट भइरहेछ के हुन्छ भन्ने हामीलाई थाहा नै छैन, त्यही भएर ड्याडीको माइन्डमा छ सबै।
सबै ड्याडीको माइन्ड।
ओके, अब हजुरले चाहिँ होइन बिहे गर्नुभन्दा अगाडि चाहिँ राजेन्द्र खड्की सरको चाहिँ फिल्महरू कतिको हेर्नु भएको थियो, कस्तो लाग्थ्यो, कस्तो फिल हुन्थ्यो त?
ए, मैले धेरै त हेरेको थिएन होइन, फट्टफुट्ट त्यो नेपाली मुभीमा अब एज अ फाइट डिरेक्टर हो भनेर चाहिँ फाइट एक्टर र फाइट डिरेक्टर भनेर चाहिँ थाहा थियो होइन, त्यही हो।
पहिलोचोटि भेट्दा यहाँलाई डर लागेको थियो कि थिएन? कस्तो फिल अनुभव गर्नुभयो?
डर त अभियसली डर त भइहाल्छ। अब बोयफ्रेन्डको ड्याडी मम्मीहरू सबैसँग भेट्दाखेरि अलिकति अक्वर्ड फिल होइन, अब कन्भर्सेसन के गर्ने होला भन्ने टाइपको चाहिँ थियो, तर उहाँहरूले चाहिँ एकदमै वेलकमिङ गरेर मलाई एकदमै कम्फर्टेबल फिल गराइदिनु भएको थियो कि फर्स्ट टाइम भेट्दाखेरि नै। अनि त्यहाँदेखि नै अब राम्रो रिलेसन भयो।
यो उहाँहरू त नर्मल फ्यामिली भइहाल्नु भयो होइन, तर उतातिर चाहिँ अब हाम्रो राजेन्द्र दाईलाई चाहिँ जहिले पनि चलचित्रमा हेर्दाखेरि चाहिँ भिलेनको क्यारेक्टर निभाइराख्नुहुन्थ्यो। अब यहाँलाई चाहिँ त्यो थाहा थियो होला, कसरी फेस गर्नुभयो, कतिको डर थियो अब उहाँलाई बाहेक छोडेर उहाँ उता भेट्दाखेरि चाहिँ?
थाहा डर त थियो, अभियसली डर थियो, तर उहाँले चाहिँ हुन्छ नि एज अ मलाई डटर, एज अ डटरको रूपमा लिएर चाहिँ होइन आउनु जानु बस्नु खानु भनेर एकदमै हुन्छ नि एकदमै फ्री पाराको के त्यस्तो डर नमान भन्ने टाइपको कन्भर्सेसन गर्नुभयो होइन फर्स्टमै, त्यही हो।
ओके, अब रोमीजीले चाहिँ होइन आफ्नो दिदी पनि यहाँ हुनुहुन्न अहिले, दाइ र भाइ चाहिँ हामीले देख्यौँ त्यहाँ सुटिङमा होइन, दिदी चाहिँ कतिको मिस गरेर हुन्छ, उहाँ बाहिर हुनुहुन्छ?
हजुर हजुर। एकदम मिस भइरहेको छ। इफ मेरो दिदी यहाँ हुनुभएको भए सायद मेरो दिदीको नि क्यारेक्टर हुन्थ्यो यसमा सायद। त्यही भएर दिदीलाई पनि त्यही कुरा हुन्छ कि यहाँ नेपालमा दिदी अब एक वर्षको लागि बस्नुभयो, त्यो बेला चाहिँ केही नै भएन कि। अनि हिजोसम्म नै कुरा हुँदाखेरि चाहिँ म त्यहाँ हुँदाखेरि चाहिँ केही पनि नहुने, अब म आइसकेपछि मुभी पनि यही बेला हुनुपर्ने भने जस्तो भइरहेछ र एकदम मिस भएको छ दिदी।
ओके, आज हामीले सुटिङमा चाहिँ राजामतीजीलाई पनि देख्यौँ होइन, अब पाण्डुजी पनि आउनु भएको छ है, उहाँहरूलाई चाहिँ अब यो गीतमा देख्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन, तपाईँहरूलाई चाहिँ फर्स्ट टाइम उहाँहरूलाई इन्ट्रोड्युस गर्ने भन्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो त?
हजुर हजुर। एकदमै रमाइलो। म यो त ड्याडीको नि हो,
आइडिया कसको थियो फर्स्ट सुरु त यो?
ड्याडीकै थियो, ड्याडीकै।
हामीलाई त थाहा नै हुन्न के के हुन्छ भनेर।
ड्याडी आफूले सङहरू बनाएर ल्याएर सुनाउनुहुन्छ अनि कन्सेप्ट भन्नुहुन्छ कि यो यो राख्ने, यो यो गर्ने भनेर डिस्कस गर्नुहुन्छ बेलुका।
त्यही त्यो लास्ट आवरमा आएर चाहिँ थाहा पायौँ कि हामीले राजामतीको रोलमा चाहिँ राजामती नै आउन लागेको भन्दा चाहिँ एकदम प्लस पोइन्ट भयो हाम्रो लागि।
कम ब्याक भयो भनौँ न,
कम ब्याक।
ओके, रोमीजीलाई चाहिँ आफ्नै बुवाको यो फिल्ममा चाहिँ हामीले एज अ एक्ट्रेस देख्न पाइन्छ कि पाइँदैन?
यो मुभीमा त गर्दिनँ होला सायद, थाहा छैन है कुन बेला चाहिँ ड्याडीको कन्सेप्टमा आयो भने चाहिँ,
हजुर, होइन अब भन्न सकिन्न होइन।
नभए चाहिँ होइन, छैन त्यस्तो छैन।
हजुर, अब भनौँ न तपाईँ पनि अब यो नेपाली चलचित्र क्षेत्रमा चाहिँ होइन प्रवेश गर्ने सोचमा होइन, अब मुभीहरूमा लगातार लाग्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
मोडलिङ फिल्डमा त हुनुहुन्छ हामीलाई थाहा छ होइन तपाईँलाई।
वेल हजुर, त्यो अब let's see if अब मुभीहरू अफर चाहिँ गरिराख्नु भएको छैन, तर त्यो क्यारेक्टरमा मलाई राम्रो लाग्यो भने चाहिँ सायद म पनि गर्छु होला फेरि।
हामी अब राजेन्द्र सर भनेको चाहिँ एउटा खुला किताब जस्तो हुनुहुन्छ, सबै कुरा प्रायः जसो थाहा छ होइन, थाहा नभएको कुरा चाहिँ के छ त आज खुलाउनु पऱ्यो भने चाहिँ मम्मीले खुलाउनुहुन्छ कि छोरीले खुलाउनुहुन्छ कि बुवाले खुलाउनुहुन्छ त?
हजुर।
ल सुनिहालौँ एउटा।
थाहा नभएको कुरा त खासै केही नै नहोला है। ड्याडी यति फ्रेङ्क हुनुहुन्छ, हामीलाई पनि थाहा नभएको कुरा थाहा पाइरहेको हुन्छ इन्टरभ्यू हेरेर।
मम्मीलाई चाहिँ मेबी थाहा होला।
मम्मीलाई सोध्न चाहेँ मैले हाम्रो राजेन्द्र सरको म्यामलाई होइन, एउटा केही कुरा खुलाइदिउँ न हाम्रो जनतालाई थाहा नभएको, हाम्रो अडियन्सलाई थाहा नभएको चाहिँ राजेन्द्र सरको बारेमा।
अहिलेसम्म त्यस्तो केही कुरा नै भएकै छैन। राम्रो
सबै खुला किताब भन्नुभयो, तपाईँले भन्नुभएको त्यही हो।
ड्याडीले इन्टरभ्यूमा सबै आफै भनिदिनुहुन्छ, केही छँदै छैन,
सबै राम्रो भइरहेको छ अहिले।
पक्कै पनि हजुर। अब रोमीजीलाई चाहिँ अलिकति चाइल्डहुडतिर फर्काउन चाहेँ मैले होइन, हजुर जब सानो हुनुहुन्थ्यो होइन, अब राजेन्द्र खड्की सरको त इमेज अब एउटा भिलेनको टाइपमा होइन भइसकेको छ, सबैजनाले एकदम माया पनि गर्नुहुन्छ, भिलेनको टाइपमा चाहिँ एकदमै पपुलर पनि भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
र तपाईँ सानो हुँदाखेरि चाहिँ तपाईँको साथीहरूले होइन ऊ त राजेन्द्र खड्कीको छोरी हो नि भनेर हुन्छ नि एउटा कस्तो टाइपले हेर्नुहुन्थ्यो त? हुन्छ नि तिम्रो बुवाले यस्तो गर्नुहुन्छ भने डराउनुहुन्थ्यो हुँदैन थियो साथीहरू?
खोइ साथीहरूले पहिला अब सानो सानो बेला त भन्थ्यो गुन्डाको छोरी भने जस्तो हुन्छ नि, त्यस्तो भन्थ्यो होइन रिकल गर्दाखेरि चाहिँ। अब अहिले त नर्मल भइसक्यो त।
अहिले नर्मल भइसक्यो पक्कै पनि।
हजुर, युज टु।
अब त्यो यस्तै कुरा गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ लभ प्रपोजलको पनि कुरा हुन्छ नि, मान्छेहरू डराउँछन् होला नि तपाईँलाई अब बुवाको कारणले गर्दाखेरि, केही छ त्यस्तो सम्झौँ न।
त्यस्तो त के भन्ने, अहिले पनि अब कमेन्टहरू हेर्न थाल्यो भने के अरे लभ गर्नै डर लाग्छ, फेरि ढाल्दैला कि भन्ने जस्तो कमेन्टहरू आइरहेको हुन्छ है। त्यो चाहिँ एकदम फनी हो।
तपाईँले चाहिँ कहिले पनि आफ्नो बुबाको पावर देखाएर कोहीसँग भन्नुभएको छ मेरो बुबा चाहिँ यस्तो हुनुहुन्छ म चाहिँ तँलाई?
नै, कहिले पनि नै, किनभने म के एउटा भन्न चाहन्छु भने म चाहिँ एउटा कम्पिटिसनमा गएको थिएन, नेपाल्स नेक्स्ट टप मोडलमा गएको थिएँ र त्यसमा चाहिँ ट्रेनिङ एक महिनाको भएको थियो कि, तर मैले कसैलाई पनि भनिनँ कि म चाहिँ उहाँको छोरी हुँ भनेर, किनभने मलाई चाहिँ नर्मली अरूहरूलाई जसरी ट्रिट गर्छ त्यसरी नै ट्रिट गरोस् भनेर चाहेको थिएँ कि मैले।
एकछिन पख। आर्यन उयो राखेर त झरिहाल्छ।
कोही पनि छैन त्यस्तो सो अफ गर्ने।
तर लास्ट आवरमा आएर चाहिँ उहाँहरूले आफूले थाहा पाउनु भयो कि अब है खड्कीको छोरी पो रहेछ हाम्रो कम्पिटिसनमा भनेर। अनि त्यो बेला चाहिँ मलाई पर्सनली बोलाउनु भयो कि अनि त्यसपछि सोध्नुभयो यस्तो तपाईँ हो भनेर सोधेपछि अनि मैले अँ हो भने किन नभनेको त भन्नुभयो कि उहाँहरूले, किनभने मलाई चाहिँ अरूले यस्तै नर्मली ट्रिट गर्नुहोस् भनेर चाहिँ मैले भनेको त्यो बेला। त्यही मैले मेरो ड्याडीको पावर लगाएर चाहिँ त्यसमा केही गर्न चाहिँ खोजेको होइन, तर मैले फर्स्ट रनर अप चाहिँ भएँ त्यसमा, मेरो आफ्नै त्यो भनौँ न एफोर्टले।
आफ्नो ट्यालेन्टले हुनुभयो त्यतिखेर।
हजुर
एउटा कुरा सोध्नु मलाई अलिकति होइन, बुबा मम्मीको झगडा चाहिँ कतिको हुन्छ घरमा?
हजुर।
माया त हामीले देखेको छौँ फेसबुकमा एकदमै।
देखेका छौँ।
माया पनि त्यत्तिकै, झगडा पनि खासै त्यस्तो झगडा चाहिँ हुने चाहिँ नै, खासै
के रमाइलो कुरा सम्झिनु न।
झगडा त्यस्तो ठुलो हुँदैन, कुनै कुनै
झगडा है हुँदैन, अलिअलि
झगडा ठुलो होइन,
कुरामा चाहिँ मम्मी रिसाउनु भयो भने बोल्नु हुँदैन, अनि त्यही ड्याडीले सपिङ लगेर त्यस गरेर पकाउनुहुन्छ,
सानोतिनो कुराहरूमा। मम्मीलाई फकाउने आइडिया चाहिँ सपिङलाई घुमाउन लान्छु टाइपको हुन्छ
आइडिया गर्नुहुन्छ त्यस्तै।
ए लानु पनि हुन्छ भनेपछि।
है, लानुहुन्छ अनि आउँदाखेरि हाँसेर आउनुहुन्छ।
बोकेर ल न, बोकेर दुरुक्क।
ओके, यहाँ बाबु आउनु।
भयो भयो, जान्नु ल ल। मान्दैन मान्दैन
हुन्छ, ठिकै छ।
मान्दैन।
हस्, यहाँहरूले समय दिनुभयो हाम्रो अलिकति, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.